जीबी राईले आफ्नो नामबाट गोर्खा मिडियालाई चाहिँ सेयर होल्डर्स ऋण भनेर दिएको रहेछ। कागजले त्यही देखाउँछ है। हुन त पैसा सहकारीकै आएको हो, मुखले बोल्ने बाहेक व्यवहारमा काम गरेकै छैन। 40वटा सहकारी गर्दा 87 अरब रुपियाँ हिनामिना भएको रहेछ।
कि ऋण खाने राजनीतिक दलको पावरफुल मान्छे छ ठुलो परिणाममा, कि सहकारी सञ्चालक राजनीतिक पहुँचको मान्छे छ ठुलो शक्तिशाली ढङ्गको। यसले पार्ने असर कस्तो खालको हुन सक्छ?
राजनैतिक पार्टीका नाम तानिएको सहकारीमा म्याक्सिमम फोकस, राजनैतिक पार्टी नभएर त त्यत्तिकै ठुलोभन्दा ठुलो समस्या भएको ठाउँमा अनुसन्धानको लागि अगाडि बढेको छैन।
केपी ओलीलाई बोकेर हिँड्न नेपाली काङ्ग्रेसलाई धेरै मुस्किल परिसकेको स्थिति हो। सम्भवतः नेपाली काङ्ग्रेसले ओली बोकेर हिँड्न सक्ने स्थिति रहँदैन भन्न थाले मान्छेहरू। यो तिहारकै बीचमा यस्तो हल्ला चलेको छ।
भागाभाग हुन थाल्यो।
अन्तर्राष्ट्रिय कानुनका ज्ञाता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ, उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
डाक्टर साहब, यो सहकारीको विषय अहिले धेरै नै ठुलो चर्चा र मुद्दाको विषय बनेको छ। अब सहकारी ठगीमा संलग्नहरूलाई कारवाही गर्ने कुरा पनि एउटा श्रृङ्खलाको रूपमा चलेको छ, तर कारवाही भएको छ, बचतकर्ताहरूले आफ्नो बचत फिर्ता पाएका छैनन्, पीडितहरूले आफ्नो रकम पाएका छैनन्। अब कारवाही गर्यौँ हामीले भनेर रवि लामिछाने लगायत 600-700 कति मान्छे हिरासतमा छन्, अनुसन्धानमा छन्, कोही जेलमा छन्। मान्छे हिरासतमा लिएर अनुसन्धान गर्यौँ भनेर जेल पठाएर कानुनी रूपमा एउटा सजाय दिलाएर पीडितको रकम असुल हुन्छ? हुँदैन भने यो कहिले हुन्छ? हुन्छ भने यो कसरी हुन्छ? यो बताइदिनुहोस् न, कस्तो श्रृङ्खला चलिरहेछ?
सर्वप्रथम मैले तपाईँले आफ्नो मिडियामा मलाई यस सहकारीको विषयमा बोल्ने जुन मौका दिनुभयो त्यसलाई धन्यवाद। सहकारीको कुरा गर्दै गर्दा सहकारी आज विकराल अवस्थामा आयो, सहकारी समस्याको रूपमा देखियो। जब सहकारीको समस्याको जड के हो त भन्दाखेरि सहकारीमा धेरै सोझा साझा जनताले बचत गरेका थिए आफ्नो पैसा। के कारणले बचत गरेका थिए भन्दा आफूले जम्मा गरेको पैसाबाट ब्याज आउने र सब पैसा पनि सङ्कलन गरेर एक मुष्ट पैसा कहिले आफ्नो व्यापार गर्नको लागि, बिहा वर्तमान के चलाउला भनेर पैसा सङ्कलन गर्ने गरेका थिए। त्यो गर्दै जाँदा बचत सहकारीमा एक किसिमको राम्रो माहौल बनेर नेपालभरि साना ठुला 35,000 37,000 सहकारी पनि उठे। तर केही समय यता आएर यो सहकारीमा केही राजनैतिक रूपबाट प्रभाव भएका व्यक्तिले सहकारीलाई सञ्चालन गर्ने र सहकारीकोमा चाहिँ पैसा हिनामिना गरेर यस्तो अवस्था आयो कि डिपोजिट गर्ने सहकारीले पैसा माग्दाका अवस्थामा जब सहकारीले पैसा दिन सकेन, जब पैसा दिन नसके, जब ठगी गरियो, पैसा दिलाई पाऊँ असुल गरी पाऊँ भनेर जब जाहेरी पर्न थाल्यो, गुहार माग्न थाल्यो, त्यसपछि मान्छेको भागाभाग हुन थाल्यो। र भागाभाग हुने सन्दर्भमा सुरुमा के गर्यो भने जुन जुन ठाउँमा ठगी परेको छ, जहाँ सहकारी चाहिँ कारवाही गरेर अफिस खोलेर भागेका छन्, ती ठाउँमा प्रहरीले कब्जा गरेर जाहेरीको अनुसार मान्छे समातेर अनुसन्धान गर्न थाल्यो। अनुसन्धान गर्दाखेरि के भयो त भन्दाखेरि सहकारीमा ऋण लिने र ऋण दिने सबैलाई कारवाही गरेर गर्न थाल्यो। यो कारवाही गर्ने सन्दर्भमा के भयो त पछि के हुँदै गयो त भन्दाखेरि कतिपय सहकारीबाट चाहिँ राजनैतिक प्रभाव भएका व्यक्तिहरू, नाम चलेका राजनीतिक पार्टीमा आबद्ध भएका व्यक्तिहरूले पनि सहकारीका रकमहरू विभिन्न तरिकाबाट आफ्नो कम्पनी आफ्नो निजी प्रयोगमा ल्याएर ऋण नतिरेपछि तिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर सहकारीको एउटा चाहिँ रवि लामिछाने लगायत धनराज गुरुङ, हिजो चाहिँ यो ऋषिकेश लगायत धेरै मान्छेको नामहरू तानेर अनुसन्धानको क्रममा केही अगाडि बढिसके, केही गरेको छैन। र यही समस्या लिएर संसदीय छानबिन समिति पनि गठन गरेपछि संसदीय छानबिन समितिले के गर्यो भने 40वटा सहकारी गर्दा 87 अरब रुपियाँ हिनामिना भएको रहेछ। त्यो हिनामिनाको असुल गर्ने एउटा प्रक्रिया गरेर सरकारले तुरुन्त ती पीडितलाई पैसा असुल गर्ने काम पनि सुरु गर, साथसाथै यो हिनामिना गर्न सक्ने अभियोग लागेको व्यक्तिलाई पनि कारवाही गर्नु भनेर पठाएकोमा रिपोर्टको दुईटा पक्षमध्ये एउटा पक्षलाई असुल परेको प्रक्रिया जुन कानुनमा व्यवस्था गरेको छु, म पछि जो भन्ने छु त्यो प्रक्रिया त्यहाँ सुरु नै गरेन। अब केही कुरा यसलाई बरु यसको राजनीतिक लाभ लिने हिसाबले राजनीतिक रूपबाट सहकारीमा जोडिएका व्यक्ति भन्नेको नाममा अनुसन्धान छानबिन अगाडि बढाएको छ, बढाउनुपर्छ। राजनीति गरेको मध्येमा सहकारीमा हिनामिना गरेको, सहकारीको दुरुपयोग गरेको मान्छे अनुसन्धानको दायराबाट बाहिर जानुहुन्न। आज अनुसन्धान कुरा भइरहेको छ, अनुसन्धान हुनुपर्छ। तर अनुसन्धानको नाममा केवल व्यक्तिलाई थुन्नको लागि थुनेर मात्रै पुग्छ भन्ने होइन।
87 अरब उठाउनुको लागि पनि सरकारले त्यत्तिकै केन्द्रित भएर जुन अनुसन्धानको कारवाही र असुल उठ्ने कारवाही गर्नुपर्छ, आँखा पटक्कै छैन। यदि यही प्रक्रियाबाट सरकारले सहकारीको समस्यालाई सम्बोधन गर्ने या हेर्ने हो भने व्यक्तिलाई थुन्ने काम त गरिहाल्ला, कति छुट्ला नछुट्ला आफ्नो ठाउँमा छ, तर असुल हुने काम छैन। त्यहाँ त न्यून देखिन्छ। यो 87 अरब हिनामिना भएका पीडितको लागि थुना मात्रै अन्तिम राहत होइन, असुली पनि भएको हुनाले त्यो कुरामा नहुँदा चाहिँ जनता बढी आक्रोशित भएको देखिन्छ।
डाक्टर साहब, जनता आक्रोशित छन्, पीडित पनि छन्। अब यो असुलीतिरको पाटो चाहिँ यस्तो कमजोर हुनुको कारण के? विचाराधीन मुद्दा उप पनि आन्दोलन भइराखेको स्थिति पनि छ, तर म त्यतापट्टि जान्न, यतापट्टि असुलीको पाटो यति कमजोर र फितलो निम्छरो हुनुको कारण के हो? ऐनको समस्या हो कि?
अब यो होइन, ऐनको समस्या सरकारको त्यो प्रति ध्यान नदिनु नै हो। सहकारी समस्या जब तपाईँ भन्नुहुन्छ नि, सहकारी समस्याको मूल जड भनेको के हो? सहकारी समस्या अरू पनि कतिपय ठाउँमा सहकारी समस्या अझै पनि छन्, तर ती उजागर भएका छैनन्। कारण के छ भने समस्या भएर गलत तरिकाले लोन दिएको भए पनि त्यहाँ सञ्चालकहरू, त्यहाँका सदस्यहरू मिलाएर कतिपय सहयोगहरू पैसा दिन नसकेको अवस्था पनि बाहिर आएको छैन, मिलाउँदैछन्। केही यस्ता अवस्था छ जहाँ सहकारीमा पैसा दिनै सकेन, बचतकर्तालाई पैसा दिनै नसकेर सञ्चालकहरू भागाभाग भएको अवस्थामा जब दिन सकेन, त्यो बेलामा जहिले पनि सहकारीको समस्या उठिसकेपछि त्यसको समाधानका दुईटा उपाय हुन्छन्। एउटा, सहकारीमा सञ्चय बचत गर्ने बचतकर्ताको पैसा सहज रूपबाट असुल उपर गराउने या असुल उपर भएको रहनेछ भने कानुनी प्रक्रियाबाट असुलको उपरलाई बढाउने। दोस्रो, त्यो सहकारीलाई समस्या पुर्याउनु भनेको नि बचतकर्ताको पैसा समयमा साँव र ब्याज फिर्ता दिन नसकेको, पैसा किन दिन सकेन, के कारणले असुली हुन सकेन, के कारणले त्यो सहकारी हिनामिना भयो, त्यो सहकारीमा हिना गर्ने व्यक्ति र त्यो सहकारीको सञ्चालकसित मिलेर गलत तरिकाबाट ऋणको रूपबाट पैसा लिएर त्यहाँबाट पैसा निकालेर हिनामिना गरेर भाग्ने भने यस्तालाई कारवाही गर्नुपर्ने काम गर्ने दुईटा पाटो छ। सरकारले अहिले अनुसन्धानमा सीमित सहकारीका यी ऋण लिने र ऋण दिने व्यक्तिलाई अनुसन्धान क्रममा दायरामा ल्याएको छ र फोकस खालि त्यसमा भएको छ। त्यसमा पनि अहिले सरकारको राजनैतिक पार्टीका को नाम तानिएको सहकारीमा म्याक्सिमम फोकस, राजनैतिक पार्टी नभएर त त्यत्तिकै ठुलोभन्दा ठुलो समस्या भएको ठाउँमा अनुसन्धानको लागि अगाडि बढेको छैन। जस्तो सहकारीको चाहिँ यो सञ्चय छानबिन समितिले कतिपय व्यक्ति सहकारीमा त 4 अरब 10 अरब रुपियाँ पनि हिनामिना भएको छ, अहिले पनि सही रूपमा जति रूपबाट आउनुपर्ने अनुसन्धान अगाडि बढेको छैन। त्यसैले अनुसन्धान किन बढे त गर्यो, थुनिनु नै दुईटा पाटो। अब सहकारीको समस्या उठेपछि राज्यले दुईटा पाटोलाई सँगसँगै लानुपर्छ। एउटा असुल उपरीको पाटोलाई त्यति सशक्त बनाउनुपर्छ, अर्को अनुसन्धान र छानबिन गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउने। दोषीलाई कारबाहीको दायरामा ल्याउने मात्रै बढी खोसो दियो, तर असुलीको लागि दिएन। असुलीको लागि के गर्नुपर्छ भने जस्तो भनौँ न, कुनै सहकारीबाट कसैले ऋण लियो, तिरेन, हिनामिना गर्यो, तर त्यसरी ऋण लिने व्यक्तिले त सहकारीमा ऋण लिँदा केही ऋण ऊ राखेको हुन्छ, धितो राखेको हुन्छ, केही सम्पत्ति ऊ राखेको हुन्छ। त्यो सहकारी जब हिनामिना गरेर जब भागाभाग हुन्छ, त्यहाँ सञ्चालक समिति हुँदैन, त्यहाँ बोर्डका कर्मचारी हुँदैन, भागाभाग हुन्छ। त्यो सहकारीको भइभर चल अचल सम्पत्ति कहाँ छ थाहा हुँदैन। त्यो के गर्नु पर्थ्यो भने यसरी सहकारी समस्या भएपछि सरकारले सबभन्दा पहिले यदि अनुसन्धानको काम सुरु गर्ने बित्तिकै त्यो सहकारीलाई समस्याग्रस्त घोषणा गर्नुपर्थ्यो। सहकारी ऐनको दफा 104 मा परिच्छेद 3 मा यस्तो हिनामिना भएमा समस्याग्रस्त घोषणा गर्ने, सहकारीलाई संस्थागत घोषणा गर्नुको अर्थ सहकारीको पैसा डिपोजिट पैसालाई असुल उपर गरेर ती डिपोजिटलाई दिनुपर्छ, फिर्ता दिनुपर्छ भन्ने मान्यताको सुरुवात हो। सहकारी संस्थागत घोषणा गरेपछि के हुन्छ भने त्यो सहकारी एउटा कानुनी व्यक्ति हो, त्यसका सञ्चालक छन्, त्यसका कार्य कर्मचारी छन्, त्यसका काम कारवाहीहरू छन्, कागजहरू छन्। अब त्यो जिम्मा कसले लिन्छ भने सहकारीको समिति विघटन हुन्छ, त्यो निष्क्रिय नै भएर बसेको थियो। अब त्यो सबै काम उसले सहकारीको सञ्चालक पनि उही बन्छ, उसले सहकारीको सबै कागज लिन्छ, उसले सबै रिपोर्टहरू लिन्छ, कहाँ पैसा जम्मा भएको छ, कहाँ उठाउनु पर्ने छ। उसले त्यो सहकारी सञ्चार संस्थाको समितिले दुईटा काम गर्छ। एउटा, कहाँबाट अब हिनामिना भएको पैसा असुल गर्न सकिन्छ, कहाँबाट पैसा फिर्ता लिन सकिन्छ र त्यो फिर्ता भएको पैसा डिपोजिटलाई दिने एउटा गर्छ। अर्को, को को मान्छे कल्प्रिट छ, त्यो हिनामिना को को कुन लेभलमा गरेका छन् सबै रिपोर्ट गरेर प्रहरीले चाहिँ जाहेरी दिन्छ, ल है अब कारवाही गर। त्यो गरिदिएको भए सहकारी घोषणा गरेर जब कुनै समस्या आउँछ त्यहाँ समग्र सहकारी घोषणा गरिदिएको भए एकातिर यो अनुसन्धानको कारवाही पनि अगाडि एकदम सही तरिकाबाट सरकार पुलिसले धेरै समय खर्चिकन सही तरिका अनुसन्धान गरेर कारवाहीमा जान्थ्यो। त्यो समितिले असुल उपर गरेर त्यो डिपोजिटकर्ताको चाहिँ पैसा कसरी असुल गर्ने भन्ने हुन्थ्यो। आज डिपोजिटकर्ताको पैसालाई हामी असुल गर्छौँ भन्ने मुखले बोल्ने बाहेक व्यवहारमा काम गरेकै छैन। जहाँ समस्याग्रस्त घोषणा गरिँदैन त्यहाँ पैसा असुलै हुँदैन। उदाहरणको लागि सिभिल सहकारीमा 35 अरब हिनामिना गरेको छ केशवलाल श्रेष्ठ तमाङ, इशारा तमाङले। र उनीहरू त के थियो भने अहिले बल्ल आएर 6 महिना अगाडि मात्र संस्था घोषणा गर्यो। पहिला यति सम्पत्ति हिनामिना भएको थियो, यति पैसा गएको थियो, न मुद्दा गर्न पाउने न फिर्ता गर्ने कुनै काम कारवाही थिएन। संस्था घोषणापछि त्यो समितिले इच्छा रातमा गएर लुकेका सम्पत्तिहरू झिक्ने, सम्पत्तिहरू बेचेर राख्ने र अब चाहिँ ती डिपोजिटकर्तालाई फिर्ता दिनुपर्छ भन्ने एउटा प्रक्रियामा गएको छ। त्यो प्रक्रिया खै सुरु गरेको। त्यसैले सरकारको म के चाहन्छु तपाईँको मिडिया भने सरकार यो मामलामा कमजोर छ, कारवाही गर्ने मामलामा त्यहाँ अगाडि बढेको छ, त्यसलाई धन्यवाद दिनुपर्छ, कारवाही गरेर, तर त्यो निष्पक्ष र सरितो रूपबाट हुनुपर्छ। तर असुल यो काममा प्रत्येक सहकारी एउटा कमिटी बनाएर अब यो सहकारी भनेको के यो सरकारको मात्रै समस्या होइन, सहकारी भनेको तपाईँको मात्रै समस्या होइन, सहकारी भनेको प्रतिपक्षको मात्रै समस्या होइन, सहकारी भनेको सारा नेपालीको समस्या हो। पचासौँ लाख निम्बुका जनताको पैसा हिनामिना भएको छ। त्यस्ता 50 लाख जनताको लागि हिनामिना असुली गर्नुपर्ने सबै राजनीतिक कर्तव्यको दायित्व हो। त्यसैले प्रतिपक्षमा बसेका, सत्तामा बसेका नेपाली कङ्ग्रेस भनौँ, माओवादी भनौँ, एमाले भनौँ, यी सबै आएर सहकारीको लागि एउटै मुखबाट कसरी कारवाही पनि अगाडि निष्पक्ष रूपबाट बढाउने, कसरी असल उपार्जनको लागि एक ठाउँमा मिल्यो। यिनीहरू आफ्नो सत्ता दिनु पर्यो, उनीहरूलाई भत्ता दिनु पर्यो, ऐन कानुन गर्नु पर्यो, जग्गा बाँड्नु के अरे गाडी बाँड्नु पर्यो भने सबै एकमुष्ट हुन्छ, नियुक्ति गर्नु पर्यो, आफ्नो आफ्नो मान्छे ल्याउनु पर्यो भने कहीँ विवाद हुँदा मिल्छ। त्यो संस्कार किन सहकारीको समस्या समाधान गर्नमा त्यो संस्कार नल्याएको, मिलेर काम गर्ने त्यो भएको हुनाले उनीहरूको चाहना छैन। म आज भन्छु अब यो समस्या एउटा होइन, त्यो समस्यालाई कानुनी रूपबाट लैजाउँ र हामी विज्ञ भन्ने मान्छेले तँलाई कारवाही गरेर रवि लामिछाने यो मुद्दा गराउनुपर्छ, हरि धनलाललाई यो मुद्दा गराउनुपर्छ भन्ने बोल्नै पर्दैन। अनुसन्धानको क्रम आइसकेपछि कोही पनि मान्छे त्यो अनुसन्धानको दायराबाट बाहिर जाँदैन। अब रवि लामिछानेको बारेमा तपाईँ मैले बढी बोल्नै पर्दैन, ऊ अनुसन्धानको घेरामा आइसक्यो। आज सानै मुद्दा चलाएर भोलि चलाए पनि भोलि 2 महिनापछि कुनै नयाँ प्रमाण आयो भने नयाँ मुद्दा खाट्न सकिन्छ भनेर फौजदारी संहितामा राखेकै छ। र अहिले पनि रवि लामिछानेलाई जुन जुन सहकारीमा मुद्दा चलाइएको छ, योभन्दा अगाडि अरूलाई त मुद्दा चलाइसकेको हो नि। आज त सहकारीमा त्यही त्यही मुद्दा जहाँ चलेको छ, चाहे बुटोल भनौँ चाहे पोखरा भनौँ चितवनमा एउटा मुद्दा त एक ग्रुपले लगाइसक्यो, आज त पूरक मुद्दा लगाएको हो। त्यसैले अब यो कुरामा हामी चिन्तै गर्नुपर्छ। चिन्ता के गरौँ भने हामी सबै विज्ञ भएर तँलाई यो सजाय लिनुपर्छ, एन्टी मनी लन्ड्रिङ सङ्घीय अपराध जानै पर्दैन, त्यो त सरकारी वकिलले गरिसकेको छ, त्यो भोलि छानबिन आउला। अब तपाईँ हामी विज्ञहरू भने सहकारीको पैसा उठाउनलाई के गरिन्छ भन्दाखेरि सहकारीको पैसा उठाउन अब ती जहाँ 40वटा सहकारी जो संसदीय समितिले त्यहीँ यसमा छानबिन गरेर असुल उपर गर्नु भनेको छ, ती सहकारीमा अब एउटा कमिटी बनाएर संस्थागत घोषणा गर्ने, एउटा कमिटी बनाएर उनले अब पैसा खोज्दै जाने। एउटा इक्जाम्पललाई दिउँ, गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट सिधै पैसा त आएको रहेनछ। आएको कहाँ रहेछ त भन्दाखेरि सहकारीको पैसा जीबी राईले ल्याएको रहेछ। जीबी राईले आफ्नो नामबाट गोर्खा मिडियालाई चाहिँ आफ्नो सेयर होल्डर्स ऋण भनेर दिएको रहेछ। कागजले त्यही देखाउँछ है। हुन त पैसा सहकारीकै आएको हो, तर पैसा कसरी आयो? कानुनी कुरा मिलाएर आयो। कानुनी कुरा हो, कानुनले भनेको सहकारीले सिधै कम्पनीलाई ऋण दिनु पनि लिनु मिल्दैन। र अहिलेको यो चाहिँ गोर्खा मिडिया ग्यालेक्सी टिभीमा सहकारीको सिधै पैसा पनि आएको छैन। आएको के छ भने कसैको मार्फतबाट एउटा चेक काटिएर ती व्यक्तिले आफ्नो निजी ऋणको रूपबाट कम्पनीलाई दिएको रहेछ। र त्यो मुद्दामा अब छानबिन गर्दाखेरि त्यो सहकारीबाट या जीविका कम्पनीमा गएको पैसा त त्यहाँ त कम्पनी छ, ऋण त लिन पाइयो, त्यसलाई रोक्यो हुन्थेन। गोर्खा चाहिँ मिडियामा भएको त्यत्र त्यत्र इक्विपमेन्टहरू छ, त्यसलाई बेचेर असुल उपर केही पैसा ल्याउन सकिन्थ्यो नि। जीबी राईको पैसाको जुन लगाएको थियो त्यो माध्यमबाट माग्न त सकिन्छ नि। कम्पनीको माध्यमबाट, कम्पनीको सेयर होल्डर भएको नाताले उसले कम्पनीमा त्यो राख्यो भने त्यो पैसा त सहकारीको उसको नामबाट आए पनि ती बेचेर असुल उपर गर्ने नाममा ल्याउन सकिन्थ्यो। कतिपय सहकारीमा ठुल्ठुला लोनहरू दिएका छन्, कोलाटरल दिएका छन्। अब सो समस्या संस्थाको समिति एउटा लिगल व्यक्ति हुन्छ, उसले मुद्दा हाल्न सक्छ। असुल उपर गर्ने काममा आज नै अगाडि बढाउनुपर्छ। 104 दफा अनुसार समिति गठन गर। अब चाहिँ जति फोकस कारबाहीमा दिएको छ त्यति नै फोकस असुल उपर गर्दा 6 महिनाभित्रमा अर्बौँ रुपियाँ उठ्छ। किन हामी ध्यान दिँदैनौँ, किन यसलाई राजनीति गर्न मात्रै खोजिरहेको छौँ भन्ने नै मेरो भनाइ हो।
डाक्टर साहब, यो एउटा अब राजनीतिका लागि राजनीति गर्ने एउटा औजार जस्तो, स्टन्टबाजी गर्ने माध्यम जस्तो बन्न पुगेको छ यो सहकारीको विषय झट्ट हेर्दा। अब यो एउटा पाटो हो। अर्को पाटो यसको राजनीतिक पाटो पनि हेरौँ अलिकति। जुन जुन सहकारी धराशायी भएका छन्, कि त्यो सञ्चालकमा नेता जोडिएको छ राजनीतिक पार्टीको पहुँचवाला मान्छे, कि त ऋणीमा पहुँचवाला मान्छे जोडिएको देखिन्छ। अधिकांश हेर्दाखेरि कि ऋण खाने राजनीतिक दलको पावरफुल मान्छे छ ठुलो परिणाममा, कि सहकारी सञ्चालक राजनीतिक पहुँचको मान्छे छ ठुलो शक्तिशाली ढङ्गको। यस्ता खालका सहकारीहरू बढी अहिले जोखिममा परेको स्थिति छ र अहिले यो घोटालामा यस्तै प्रवृत्तिहरू बढी देखा परेका छन्। अब यो सहकारीको यो घटनाले आम सहकारी वृत्तमा कस्तो खालको मनोविज्ञान पैदा होला, जनताहरूले सहकारीप्रति कस्तो धारणा बनाउँदैछन्, कस्तो मेसेज गएको छ र यसले पार्ने असर कस्तो खालको हुन सक्छ तपाईँको विश्लेषणमा?
अब यही अहिले मैले तपाईँलाई भने नि, किन ऐनमा पनि व्यवस्था छ, विज्ञहरूलाई पनि थाहा छ, किन समस्या सहकारीको घोषणा गर्ने भन्ने कुरामा चाहिँ कसैले उठाउँदैन। यदि कुनै ठाउँमा सहकारीमा हिनामिना भयो, मान्छेहरू समातिएका छन्, भागाभाग भएको छ, पैसा उठेको थियो भने प्रहरीले मात्रै गर्ने होइन। प्रहरीको काम असुली उपरिमा परेको अधिकार होइन। जबकि जम्मै सहकारीमा खालि प्रहरीले मात्रै राख्यो, प्रहरीको काम केही अनुसन्धान र थुना मात्रै गर्ने हो, प्रहरीले असुल उपरि गर्दैन। त्यसैले समस्या संस्थाको घोषणा गरेपछि एउटा समितिले को कोले ऋण लिएका छन्, कहाँ कहाँ हिनामिना गरेका छन् जम्मै हेर्न पाउँथ्यो। त्यो किन अहिले तपाईँको कुरालाई अहिले भन्दै गर्दा कि धेरै सहकारीमा राजनीतिक व्यक्तिहरू पनि आबद्ध छन्, उनी कुनैको घुमाउरो बारेमा छन् भनेर भनेको हुनाले अब त्यो सबै 40वटा सहकारीमा आज एउटाको मात्रै अनुसन्धान भयो, ए 3-4वटा, त्यो पनि जीबी राई इन्भल्भ भएको कुरा मात्रै। त्यो बाहेक 12 अरब 14 अरबहरू ठुल्ठुला हिनामिना भएको अरू सहकारीमा किन छानबिन गरिन् भने यो छानबिन समस्याग्रस्त घोषणा गरेर छानबिन गर्यो भने बिस्तार बिस्तार अरू पनि पोलिटिकल पार्टीहरू तानिन सक्छन्, उनीहरूलाई ऋण लिएर नदिएका पनि देखाउन्, त्यो भयो भने पार्टी नै बदनाम हुनसक्छ भनेर ती कुरालाई सामसुम गरेर यो पनि एउटा सानो मुद्दा राखेर एउटा राजनीतिक रूपबाट यसलाई समाधान गर्न खोजेको हो जस्तो लाग्छ। अब त्यसैले अब जनताहरू सडकमा आए, रवि लामिछाने इस्यु होइन, रवि लामिछाने चाहिँ दायरको घेरा पर्लान्, भोलि चाहिँ अरू चाहिँ जुन सङ्ख्याको घेरामा आएका छन् अनुसन्धान पर्लान्, हाम्रो सरकार छैन। अब अरू सहकारीको पनि छानबिन र असुल परेको काम सँगसँगै गर, त्यो ठुलो टास्क हो। सरकारले आफ्नो भयभरको स्रोत लगाएर गर्यो भने जबसम्म यो सहकारीको समस्या समाधान हुँदैन र यो देशमा भएको अर्थतन्त्रको चलायमान पनि हुन गाह्रो हुन्छ। गाउँघरमा पैसाको लेनदेन हुनु पनि मान्छे डराउन थाले, बाँकीमा कोही दिनै नसक्ने भए, मान्छेले लिनै नसक्ने भए सहकारीले समाधान गर भनेको हुनाले आजको दिनमा अब एउटा मात्रै ठाउँमा राखेर एकजनालाई गाली गरेर यो राजनीति अब सहकारीको इस्यु आफ्नो विद्वता छाट्ने ठाउँ, राजनीति गर्ने राजनीति देखाउने ठाउँ नबनाऊ। अब हामी ती 50 लाख नेपाली सोझा दाजुभाइ दिदीबहिनीलाई असुल उपर गर्ने कारबाही चाहिँ गर्नै पर्छ। कारबाहीले असुलको सबै कुरा परिपूर्ति गर्दैन, असुलको लागि अब ध्यान दिउँ। र कारबाहीमा हामी किन बढी ध्यान दिनु पर्दैन भने एकचोटि दायरामा आएपछि सरकारी वकिलले त सबै कागज, सबै ऐनहरूको कुन कुन ऐन राख्ने छ त्यो राखेर त मुद्दा दायर गर्छ। भोलि मुद्दा दायर गरेर पनि केही ऐन छुटे, केही अपराध ठुलो गम्भीर अपराधमा असुल लगाएन भने पनि त्यसलाई फेरि सरकारले पुरा अभियोग लगाएर मुद्दा दायर गर्न सक्ने हुनाले यो चाहिँ अनुसन्धानको दायरामा आएको व्यक्तिलाई अब दायराबाट भाग्ला, अब यो कारबाही नहोला भने डराउनै पर्दैन। डराउनु पर्ने ठाउँ छ भने यो कारबाही भएका व्यक्ति संलग्न भएको सहकारीमा अब असुल उपर गरौँ। असुल उपरमा धेरै चिजहरू हुन्छन्। एउटा त्यो सहकारीले को कोलाई ऋण दिएको छ ती व्यक्तिको सम्पत्ति रोका गर्ने, ती व्यक्ति हो जसले ऋणी दिएर भागेका छन्, जसले चाहिँ गलत नियतले काम गरेका छन्, तिनीहरूको ब्याङ्क छ, ब्याङ्कबाट खाताबाट रोक्ने। सहकारीको नाममा पैसा दिँदाखेरि कोलाटर छन्, त्यो कोलाटर कहाँ कहाँ छ पत्ता लगाउने, त्यो कोलाटर बेचेर त्यो सम्पत्ति ल्याएर त्यसलाई लिक्विडेट गर्ने र ती सहकारीमा हिँड्नु भएकोलाई दामा साईमा बाँड्ने, त्यो ठाउँ गर्ने ठुलो काम छ। खै हामी अगाडि बढेका, खै विज्ञहरू लगाइएको। त्यसैले अब र त्यति गर्दै गर्दा सबै कम्पनीलाई अब आजैकै दिनदेखि सबै जिल्लामा सही प्रहरी, अब एउटै मात्रै मुद्दामा भइरहेको 20वटा 40वटा प्रहरी लाउनु पर्दैन। अब रवि लामिछाने मुद्दामा 5वटा प्रहरीले काम गरे पुग्छ, 6वटा 10वटा लाग्ला। अब हामी चाहिँ 5-6वटा चाहिँ पोखरामा भएकोलाई 30, 40, 40 यो अभियोगमा अनुसन्धान गर्न लाउँ, बुटोलमा भएकोलाई गर्न लाउँ र साथसाथै सरकारले सबै ठाउँमा चाहिँ के गर्छ भन्दाखेरि अब चाहिँ के गर्नु छ भन्दाखेरि यसलाई चाहिँ सही तरिकाबाट चाहिँ उनीहरू चाहिँ अनुसन्धानमा लाउँ र जहाँ पनि अब जहाँ जहाँ समस्या छ सरकारले बसेर के गरोस् त भन्दाखेरि यो चाहिँ समस्याग्रस्त घोषणा गरेर त्यसको सही पहिचान गरौँ, त्यो नै अवस्था हो।
डाक्टर साहब, यो प्रसङ्गमा कुराकानीको अन्तिम चरणमा छु म। सरकारलाई तपाईँले यो सहकारीको माध्यममाबाटै केन्द्रित भयौँ हामी सहकारीको विषयमा। सहकारीको विषयमा पनि सरकार लगभग कमजोर र असफल नै देखिएको, असलीको कोणबाट हेर्ने हो भने, अनुसन्धानकै कोणबाट हेर्ने हो भने पनि अब धेरै कुरा ठुल्ठुला ठगीका संलग्न भनिएकाहरू फरारको स्थितिमा छन्। यो एउटा पाटो भयो सहकारीको सन्दर्भमा। यसमा मात्रै नभएर अन्य राजनीतिक सवालहरूमा र जनतालाई डेलिभरी दिने सवालमा पनि सरकार आलोचित छ। मान्छेहरू भन्न थालेका छन् अब केपी ओलीलाई बोकेर हिँड्न नेपाली काङ्ग्रेसलाई धेरै मुस्किल परिसकेको स्थिति हो। खालि आफ्नो पालो पर्खिने एउटा कारणले मात्रै, सत्ताको दाउले मात्रै यो थाम्न सकिन्छ कि भनेर धैर्य गरेका स्थिति छ। तर अब सम्भवतः नेपाली काङ्ग्रेसले ओली बोकेर हिँड्न सक्ने स्थिति रहँदैन भन्न थाले मान्छेहरू। यो तिहारकै बिचमा यस्तो हल्ला चलेको छ। बताइदिनुहोस् त डाक्टर साहब, के छ अब यो सरकारको आयुको सम्भावना के हो? सरकारका तीन महिने यी गतिविधिहरूलाई तपाईँले कसरी लिनुभएको छ?
सुन्नु, हिजो पनि सहमतिको सरकार हो, दुई दलभन्दा बढीको हिजो नेपाली कङ्ग्रेस र माओवादी बनेको सरकार हो। आज पनि त्यो सरकार गिरेर आज पनि आएको, भला सङ्ख्या बढी होला तर सहमतिको सरकार हो नि दुई दल। तर यो अहिले केपी शर्मा ओली र शेरबहादुर नेपाली कङ्ग्रेस र एमाले आउँदाखेरि के भने हिजोको सरकारले डेलिभरी दिन सकेन र डेलिभरी दिन कम भयो, जुन जनताका आकाङ्क्षा त्यो अनुसार गर्न सकेन। यो सरकारले के गर्छ अब व्यापक सुधार, संविधान संशोधनका कुराहरू, राजनीतिक चाहिँ यो चाहिँ स्थायित्वका कुराहरू छन्। अब यस्तो सरकारले यस्तो सानसानो दलको समर्थनले भएको सरकारले केही गर्न सक्दैन भनेर जब सरकार परिवर्तन जनताले स्वागत पनि गरेका थिए। तर जुन लक्ष्य र परिस्थितिबाट यो सृजना भएको थियो त्यो लक्ष्य र उद्देश्य अनुसारले सरकार बढेन। 100 दिन पठाउँदाखेरि न यसले राजनीतिक स्थितिको लागि कुनै काम गर्यो, न यसले चाहिँ राजनीतिक रूपमा चाहिँ सहमति ल्याएर एउटा चाहिँ राजनीतिक चाहिँ यो चाहिँ भ्रष्टाचार यो व्यतिथिलाई अन्त गर्ने काम गर्यो। यो त खालि सत्तामा बसेर र डेलिभरी दिन सकेन। जनताको अपेक्षा बढी छ, अर्थतन्त्र धराशायी भएको छ, कुनै नयाँ तरिका दिन सकेन। हिजो सरकारले जे गरेको छ आज गरेपछि हुन्छ भनेर त्यसमा अझ विवादित कुराहरू हुन थाले। अहिलेको केपी सरकारजीले जुन एउटा चाहिँ भारत र चीनको बिचमा एकदम मिलाउनु पर्ने सम्बन्धमा अब फेरि सम्बन्ध बिगार्न खोजिरहेको छ। यसले पनि यो सरकार चाहिँ लाई चाहिँ स्थिरता दिन गाह्रो हुन्छ। अब त्यो मानौ या नमानौ, यो देशको सरकारमा कहीँ न कहीँ चीन र भारतको संलग्नता या उनको अप्रत्यक्ष सम्बन्धबाट पनि सरकार बन्ने र गिर्ने हामीले इतिहास देखेका छौँ। सत्य तितो तथ्य हो, भला यो राष्ट्रवादीलाई पक्ष हुने कुरा होइन, तर भएकै कुरा छन्। त्यसै सन्दर्भमा अहिलेको सरकार र त्यसमा पनि अहिले नोट छापेको छ भन्ने कुरा आयो। अब नोट छाप्नुमै आफ्नो गलत त होइन, हामी स्वतन्त्र भएको हुनाले चाइना पनि गरौँला, भारतलाई पनि गरौँला, तर त्यो बाहेक हामी स्वतन्त्र भएको हाम्रो वास्तविकता धरातल, राष्ट्रिय धरातल भौगोलिक इतिहास परिप्रेक्ष्यमा हेर्दाखेरि पनि भारत र चीनसित गरिने सम्बन्धको बडो व्यवस्थित ब्यालेन्स हुनुपर्ने छ। भारतसित ढल्किँदा हुने कति त्यो कुरा चीनले पनि बुझेको छ। नेपालको सैन्य भौगोलिक अवस्थामा भारतप्रति नेपालको इन्डिपेन्डेन्स भौगोलिक कारणले, हामी लाइनलक भएको कारणले, हामी एउटा चाहिँ ऐतिहासिक धार्मिक कारणले जति सामिप्य र भौगोलिक कारणले भारतसित छौँ त्यति चाइनासित छैन। हाम्रो 80% 70देखि 80% दैनिक व्यापार भारतसित छ, जबकि चीनसित 20% पनि छैन। यो सन्दर्भमा हामीले इक्विडिस्टेन्समा राख्नु, एउटै लेभलमा चीन र भारतको सम्बन्ध एउटै हो भनेर हामी भन्न थाल्यौँ, हामी त मूर्ख भयौँ। जबकि भारत र चीनले पनि बुझेको छ, चीन पनि नेपालको सम्बन्धको यो चाहिँ द्वैत्व सम्बन्ध गर्दा आर्थिक र राजनीतिक सम्बन्ध हेर्दाखेरि भारत र चीनको जति नेपालको जति नजिक सम्बन्ध हुन्छ त्यति चीन र नेपालको हुँदैन भनेर स्वयं चाइनिज नेताहरूले भनेको छ। त्यति पनि कुरा नबुझेर यसरी भारत र चीनमा यस्तो सम्बन्ध बिगार्ने किसिमको जुन सरकार गरेको छ, यसले अब भारत सरकार पनि नेपाल सरकार नेपाली कङ्ग्रेस तानिएको छ। विशेष केपी शर्मा ओलीजीले अब केही न केही नितान्त एकदम सबैलाई अब केपीले आफ्नो इमेज बनाउने हो भने अब नेपाली कङ्ग्रेस र लासी मात्र होइन, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी अनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बोलाएर राष्ट्रिय एजेन्डा देशलाई मिल्ने कुरा ल्याउँ, आफ्नो राजनीतिक विवाद फरक होला तर अर्थतन्त्र र देशलाई बचाउने कुरामा ल्याउने एउटा राष्ट्रिय एजेन्डा फालेको बाहेक नत्र यही तालले शक्ति मसित छ भनेर त्यही तालले घुमाउन थाल्नु भयो भने त यो कुनै पनि दिन जान सक्छ, यति त म भन्दिनँ, तर जाने सम्भावना धेरै छ।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँ धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, तपाईँले पनि बोलाइदिनु।